माग पुरा नभएपछि निरन्तर वार्ता गरिरहने बिमल गुरूङको मन्तव्य। केन्द्रीय गृहमन्त्री अमित शाहसँगको महत्वपूर्ण बैठकपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरूङले हिजो सिलगढी तराई गोर्खा जनमुक्ति मोर्चाद्वारा आयोजित नक्सलबाडीको लालपुल स्थित विराट जनसभालाई सम्बोधन गर्दै गोर्खा जातिको दीर्घकालीन राजनैतिक आकांक्षा पूरा नभएसम्म पार्टी आफ्नो सङ्घर्ष र संवाद दुवैलाई निरन्तरता दिने स्पष्ट सन्देश दिएका छन्। सम्बोधनका क्रममा अध्यक्ष गुरूङले विगतका अनुभवबाट पाठ सिक्दै अब कुनै पनि निर्णय हतारमा नगर्ने बताउँदै बताए, फेरि फेरि हामी गल्ती गर्न चाहँदैनौँ, हामीले मागेको जस्तो माग नभएसम्म वार्तामा बसिरहने बताएका छन्। गृहमन्त्री अमित शाहले बंगाल नटुक्राइकन भारतीय संविधानको दायराभित्र राजनैतिक समाधान खोज्नुपर्ने धारणा राखेको उल्लेख गर्दै अध्यक्ष गुरूङले भने, उनी दिने मान्छे हो, हामी माग्ने मान्छे हौ। उनले गोर्खा जनमुक्ति मोर्चा संवाद, वार्ता र संवैधानिक प्रक्रिया मार्फत गोर्खा जातिको राजनैतिक आकांक्षालाई तार्किक निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको स्पष्ट पारे।